गत वर्षको तथ्याङ्कको आधारमा हेर्दाखेरि हाम्रो बच्चाहरूले गरेको जुन एकाडेमिक रेकर्ड्सलाई हामीले चेक गर्दाखेरि हेर्दाखेरि हामी काठमाडौँको उत्कृष्ट 8औँमा परिसक्यौँ। हामीले बीबीएसका एडमिसन ओपन हामीले गरिसकेका छौँ र यो लगायत बीएसडब्ल्यू पनि यस वर्षदेखि हामी सुरुवात गर्न गइराखेको छौँ। हाम्रो विद्यार्थी हामीले यस्तो तयार गर्न सक्नु पर्यो कि ब्याचलर पछाडि उनीहरूलाई यति कम्पिटेन्ट हामी बनाइदिन्छौँ कि भोलि गएर त्यो मार्केटमा जुनसुकै अवस्थामा जुनसुकै सङ्घ संस्थामा पनि हाम्रो विद्यार्थी सहज रूपमा त्यहाँ कम्पिटिसन गरेर त्यहाँ सफल हुन पाओस् सकुन्। प्रत्येक विद्यार्थी हाम्रो लागि एकदम महत्त्वपूर्ण हो। सबै विद्यार्थी फरक फरक नेचरका हुन्छन्, सबै विद्यार्थी त्यत्तिकै इम्पोर्टेन्ट हुन्छन्, सबैमा आफ्नै किसिमको प्रतिभा हुन्छ। काठमाडौँ उत्कृष्ट कलेजका विद्यार्थीहरू यो देशभरि राम्रा राम्रा पोस्टहरूमा जाउन्, राम्रो राम्रो पोस्टमा जागिर गरून् र भोलि गएर आफ्नो सन्तति, देशलाई, यो मुलुकलाई केही दिउन्।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल सरस्वती नगरमा रहेको केयू सिटी कलेजका क्याम्पस प्रमुख अशोक ठकुरी सर यति बेला मेरो साथमा हुनुहुन्छ। कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ र कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै ब्याचलर्सको लागि कुन कलेज छनौट गर्ने भन्ने विषयमा विद्यार्थी अभिभावकको चासोको केन्द्र बनेको छ र उक्त मानेमा केयू सिटी कलेज किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हामीले मूलत छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि स्वागत।
अब यतिखेरको व्यस्तता कस्तो छ सर यो समयमा?
अब सरसर्ती अहिले भन्नुपर्दाखेरि यति बेला हामी भर्खरै 12को रिजल्ट पनि भयो र 12को रिजल्ट हाम्रो सम्पूर्ण विद्यार्थीहरू 100% नै उत्तीर्ण हुन सफल पनि भए र गत वर्षको तथ्याङ्कको आधारमा हेर्दाखेरि हाम्रो बच्चाहरूले गरेको जुन एकाडेमिक रेकर्ड्सलाई हामीले चेक गर्दाखेरि हेर्दाखेरि हामी काठमाडौँको उत्कृष्ट 8औँमा परिसक्यौँ। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि सो कुरा राखेँ र अबको रिजल्ट जुन किसिमले आयो 12को, जति सफल हामी भएका छौँ स्वयं त्यसरी नै 11को रिजल्ट आइदिने हो भने अवश्य के चाहिँ हामीलाई लागेको छ भने उत्कृष्ट तेस्रो सम्ममा चाहिँ यो हाम्रो कलेज पर्ने सम्भावना रहेको छ नतिजाको हिसाबमा।
नतिजाको हिसाबले।
अब त्यस कारणले हामी खुसी पनि छौँ होइन। तर अबको समय भनेको त के हो त भन्दाखेरि 12को रिजल्ट आइसकेको हुनाले अब हाम्रो ब्याचलरको प्रोग्रामलाई प्रमोसन गर्ने बेला हो होइन। र सर्वप्रथम यहाँहरूमाझ हामीले बीबीएसका एडमिसन ओपन हामीले गरिसकेका छौँ र यो लगायत बीएसडब्ल्यू पनि यस वर्षदेखि हामी सुरुवात गर्न गइराखेको छौँ। टेक्निकलिटिज केही कुराहरू मिलेको थिएन, त्यस कारण योभन्दा अगाडि हामीले बीएसडब्ल्यूलाई केही पनि भनेनौँ, तर अहिले हामीले अनुमति ल्याइसक्यौँ र बीएसडब्ल्यू कक्षाहरू पनि योपालिदेखि हामी सञ्चालन गर्छौँ। अब यो सन्दर्भमा के छ त भन्दाखेरि हजुरहरूले भन्दाखेरि बीबीएस प्रोग्राम के हो भन्ने कुरा हामी बुझौँ। त म विद्यार्थीहरूलाई हमेसा एउटा कुरा भन्ने गर्छु त के हो त, तपाईँहरू अब के चाहिँ गर्ने त भविष्यमा एउटा एम चाहिँ आफ्नो बनाउनुहोस्। तपाईँले आफ्नो भविष्यलाई कहाँ देख्नुहुन्छ? तपाईँ आफूलाई एउटा इन्टरप्रेन्योरको रूपमा देख्नुहुन्छ कि, तपाईँ आफूलाई एउटा इन्भेस्टरको रूपमा देख्नुहुन्छ कि, होइन भने तपाईँ भोलि गएर आयोग सहयोग लड्छु अथवा एउटा साधारण इम्प्लोइको जनजीवन म चलाउँछु भन्ने किसिमले आफूलाई हेर्नुहुन्छ कि, आफ्नो करियरलाई ब्याङ्कतिर तपाईँले आफ्नो करियरलाई त्यहाँतिर सोच बनाइराख्नु भएको छ कि भनेर एक किसिमको एउटा सोच चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा लगभग लगभग अब तयार गर्ने बेला भयो। र त्यसका लागि के छ त भन्दाखेरि हामीले बीबीएस चलाएको आज यो हाम्रो फोर्थ इयर रनिङ भइराखेको छ। सम्भवतः आगामी वर्ष वा आउने वर्षै हामी एमबिएसको प्रोग्राम पनि लिएर आउँछौँ। र मैले यस मञ्चबाट भन्नुपर्दाखेरि के चाहिँ भन्छु त भन्दाखेरि बीबीएस प्रोग्राम चाहिँ हामीले कुन ढङ्गबाट चलाइराखेको छौँ त भन्दा विद्यार्थीहरूलाई सहज हुने गरिकन सबैभन्दा पहिला कुरा त टाइमिङ। त्यो टाइमिङ कस्तो छ त हाम्रो भन्दाखेरि बिहान 6 बजीदेखि हामी कक्षा सञ्चालन गर्छौँ ब्याचलरको हाम्रो, अनि त्यसपछि 9:15देखि 9:30 बजी म्याक्सिमम् 9:30सम्ममा हामी त्यो क्लासलाई ऱ्यापअप गरिदिन्छौँ होइन। त्यसका कारण के हो त भन्दाखेरि अब विद्यार्थी भाइ बहिनीहरूले अहिले ब्याचलर पढ्ने प्रायः जसो जागिर गरिरहेको हुन्छ, त उनीहरूको जागिरमा पनि त्यो कुरालाई असर पारिदिनु भएन भन्ने किसिमको एउटा टाइमिङको सोच। बीबीएसका लागि किन काठमाडौँ उत्कृष्ट कलेज छनौट गर्ने भन्ने विषयमा जस्तो बीबीएस हामी बीबीएको फ्लेभरमा चलाउँछौँ। त्यो बीबीएको फ्लेभरमा भन्नाले के हो त भन्दाखेरि मैले अघि कोर्स कन्टेन्टका पनि कुराहरू राखेको थिएँ। कोर्स कन्टेन्ट हेर्ने हो भने लगभग लगभग बीबीएको र बीबीएसको कोर्सहरू उस्तै उस्तै हुन् र फरक यति मात्रै के हो त भन्दाखेरि बीबीएमा इन्टर्नसिप र मोर प्र्याक्टिकल हुन्छ, जबकि बीबीएसमा त्यो थियोरिटिकल कन्सेप्टबाट अगाडि बढ्ने चिज हो। तर हामी कहाँ जुन अहिले हामी म्यानेजमेन्ट काठमाडौँ उत्कृष्टको जुन म्यानेजमेन्ट बडीहरू छन्, यी सम्पूर्ण साथीहरू त के हो त भन्दाखेरि म्यानेजमेन्ट सेक्टरबाट आएका साथीहरू नै हुन्। जस्तो कोही म्यानेजमेन्ट कन्सल्टेन्ट छन्, कोही सिए छन्, कोही स्टेक होल्डरहरू छन्, अनि ठुल्ठुलो कम्पनीमा लगानीकर्ताहरू छन्। त्यस कारण के हो त भन्दाखेरि हामीलाई यो विद्यार्थीहरूलाई बेला बेलामा ओरिएन्टेसन कार्यक्रमहरू दिने अथवा आएर एक्सपर्ट काउन्सिलिङ क्लासेसहरू दिने भन्दाखेरि हाम्रै साथीहरूको मार्फतमा यो क्लास हामी अगाडि बढाउन चाहिँ सक्छौँ र सक्षम पनि छौँ। त्यसकारण अब हामी बीबीएसका विद्यार्थीहरूलाई मोर अर लेस प्र्याक्टिकल फिल्डमा कसरी लैजाने, होइन, विभिन्न ठाउँमा कसरी भिजिटहरू गराउने आदि इत्यादि कुराहरूको लागि चाहिँ हामी बीबीएसलाई त्यसरी चाहिँ त्यो समेट्दै त्यो बीबीएसको प्रोग्रामहरूलाई अगाडि बढाइराखेको छौँ। र यसका साथसाथै फेरि के हो त भन्दाखेरि हाम्रो जसरी म्यानेजमेन्ट अपरेसन फ्याकल्टी म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको हुनाले सशक्त छ, म्यानेजमेन्टसँग नजिक छौँ हामी। त्यस्तै हाम्रो यहाँ मैले सम्झिनै पर्छ हाम्रो टिचिङ फ्याकल्टी अफकोर्स एकदम एक्सेलेन्ट टिचिङ फ्याकल्टीहरू छ, होइन। त्यस कारण टिचर्स राम्रो, त्यस्तै म्यानेजमेन्टका व्यक्तिहरू सबै म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको हुनाले बेला बेलामा यी विद्यार्थीहरूलाई के कसो थप ट्रेनिङका कुराहरू आउन सक्छन्, प्र्याक्टिकल क्लासेसहरूका कुराहरू आउन सक्छन्, त्यो हामी दिने गर्छौँ। त्यस कारणले मलाई लाग्छ यो मायनेमा काठमाडौँ उत्कृष्ट कलेज छनौट गर्दाखेरि विद्यार्थीहरूले सही गन्तव्यमा आइपुग्नुहुन्छ कि भन्ने जस्तो मलाई लागेको कुरा चाहिँ हो।
अब यतिखेरको विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि चाहिँ यहाँहरूको गतिविधि के रहन्छ सर?
होइन, मैले हमेसा भने नि एकदम सही कुरा हो।
के रहिरहेको छ भनौँ अझ?
हाम्रो लगभग के हो त भन्दाखेरि हेर्नुहोस्, विद्यार्थी हामी कहाँ दुई किसिमले आउँछन्। एक थरीको विद्यार्थी इन्टरनल सोर्सबाट आउने हो, जुन हाम्रै प्रडक्ट भएका विद्यार्थीहरू छन्। अब ती विद्यार्थीहरू सम्भवतः हामी कहाँ बसिहाल्छन्, हामी कहीँ पढ्छन् तिनीहरू। र दोस्रो हाम्रो मार्केट के हो त आउटसोर्सिङ भन्नाले बाहिरबाट आउने बच्चाहरू। अब बाहिरबाट आउने विद्यार्थीहरूको लागि आकर्षण गर्नलाई त पहिलो प्राथमिकता त हाम्रै विद्यार्थीहरूले साथीभाइलाई लिएर आउने हो, होइन। यहाँ आउनुहोस्, यहाँ हामीले भने जस्तो हुन्छ, होइन। अब अर्को कुरा के हो त भन्दाखेरि हाम्रो फी एफोर्डेबल हुन्छ। हेर्नुहोस्, होइन, तपाईँको के छ त भन्दाखेरि 4 वर्षको बीबीएस सकाउँदा सकाउँदा 1-1.5 लाख रुपियाँमा सकिने भयो, होइन। र बीबीएस सकाउन अहिले जाने हो भने 5 देखि 8 लाख रुपियाँ खर्च हुने भयो, होइन। त हामी विद्यार्थीहरूलाई के चाहिँ भन्छौँ त भन्दा तपाईँ बीबीएस गर्नुहोस्, किनभने नेपाल सरकारले पनि इक्विभेलेन्ट दिएको छ दुइटैलाई। बीबीएस पछाडि तपाईँ एमबिए गर्न पाउनुहुन्छ भनेपछि किन अहिले बीबीएसमा 8 देखि 10 लाख रुपियाँ खर्च गर्ने त? त्यस कारण यो सोच भएर हामी विद्यार्थीहरू त्यसरी काउन्सिलिङ गरिरहेको छौँ। र तपाईँको प्रश्नमा फर्केर आउँदाखेरि के देखिन्छ त भन्दाखेरि अब थप यसका केही विज्ञापनहरू जस्तै केही सहज त ब्यानर त हामी गर्दैनौँ, हामी विद्यार्थी मार्फतै हो, कुनै एक दुई ठाउँहरूमा कुनै बोर्डहरू राखौँला र यही इन्स्टिट्युटमा गएर इन्स्टिट्युटमा साथीहरूलाई
भनेको यहाँहरूले दिने क्वालिटी नै पब्लिसिटीको रूपमा रहन्छ, यसरी पनि बुझौँ।
एकदम बिल्कुल बिल्कुल यो लङ रनमा जानलाई तपाईँ एकदम गुणात्मक रूपमा हामी राम्रो नहुन्जेलसम्म चाहिँ विद्यार्थी आकर्षणको केन्द्रबिन्दु हामी भन्न सक्दैनौँ, त्यो कुरामा हामी विश्वस्त छौँ।
जस्तो अशोक सर लामो समयदेखि एउटा शैक्षिक क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व, अब कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ, सम्भवतः अब करियर फोकसिङ हुनु छ भने ब्याचलर्सबाट विद्यार्थीहरूले अझ बढी पढाइलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदम बिल्कुल।
अब के कुरालाई चाहिँ बढी फोकस गर्नु पर्ला जस्तो लाग्छ सर?
होइन,
सरको अनुभवले के बताउँछ, विद्यार्थीहरूले के कुरालाई जोड दिने?
हेर्नुहोस्, मैले एउटै कुरा भन्छु तपाईँहरूलाई, के हो त भन्दाखेरि हामीले आफ्नो रोल डिफाइन गरेका हुन्छौँ सबैले, त्यो रोललाई बुझ्नुपर्छ। जस्तो म यो ठाउँमा बस्दाखेरि म क्याम्पस प्रमुखको नाताले मैले आफ्नो रोललाई बुझ्नुपर्छ, भूमिकालाई बुझ्नुपर्छ। त्यस्तै विद्यार्थीले पनि उसको भूमिकालाई बुझ्नुपर्छ, उनीहरू ज्ञान लिन आउने हो, पढ्न आउने भए। त्यस कारण म विद्यार्थीहरूलाई के मात्रै भन्छु भने ठिकै छ, तपाईँहरू समयमा आइदिनुहोस्। ब्याचलर पढिराख्नु भएको छ भन्दैमा तपाईँले फेरि जताततै गर्न हामी दिँदैन, तपाईँ समयमा आउनै पर्छ, तपाईँले समयमा क्लास एटेन्ड गर्नै पर्छ। तपाईँलाई विभिन्न बेलामा आवश्यक परेको प्र्याक्टिकल फिल्डमा हामी लिएर जान्छौँ, त्यसमा तपाईँ अनिवार्य रूपमा उपस्थित हुनैपर्छ। र यो लगायत मैले यहाँ पनि तपाईँहरूलाई जोडौँ न, कतिपय ब्यानरहरूमा म देख्ने गर्छु के भन्दाखेरि जब प्लेसमेन्टका कुराहरू पनि आउँछ। म यस्तो जब प्लेसमेन्टलाई म सही चाहिँ मान्दिनँ, किनभने सीमित ठाउँमा मात्रै जब दिएर हुँदैन। हाम्रो विद्यार्थी हामीले यस्तो तयार गर्न सक्नु पर्यो कि ब्याचलर पछाडि उनीहरूलाई यति कम्पिटेन्ट हामी बनाइदिन्छौँ कि भोलि गएर त्यो मार्केटमा जुनसुकै अवस्थामा जुनसुकै सङ्घ संस्थामा पनि हाम्रो विद्यार्थी सहज रूपमा त्यहाँ कम्पिटिसन गरेर त्यहाँ सफल हुन पाओस्, सकुन् भन्ने किसिमको तयारी चाहिँ हामी विद्यार्थीहरूलाई गराइदिन्छौँ। त्यस कारण मेरो भनाइ के हो त भन्दा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले ख्याल गर्नुहोला, तपाईँहरूलाई निश्चित एउटा कोड अफ कन्डक्टमा राख्छौँ, तपाईँहरूको एउटा मूल्य मान्यता हुन्छ, नर्म्स हुन्छ, त्यो नर्म्सभित्र तपाईँहरू बसिदिनुपर्छ, तपाईँहरू पढ्ने, सहकार्य गर्दै अगाडि जाने। हाम्रा केही सङ्घ संस्थाहरू पनि छन् होइन, हाम्रो साथीहरूको कन्सल्टेन्सी पनि छन्। एकजना मित्र हाम्रो बोर्ड अफ डिरेक्टर सिए नै हुनुहुन्छ, उहाँको कन्सल्टेन्सी हुनुहुन्छ, उहाँले विभिन्न बेला बेलामा माग गर्नुहुन्छ कर्मचारी। हामी आएर विद्यार्थीलाई भनिदिन्छौँ तपाईँहरूमध्येमा कोही इन्ट्रेस्टेड छ भने प्लिज यसरी जानुहोस्, यो ठाउँमा तपाईँ जानुहोस्, यो ठाउँमा तपाईँ जानुहोस्। यसरी हाम्रो विद्यार्थीलाई लगभग लगभग त्यो सेक्टरमा पनि अकुपाई गराइदिउँ भन्ने किसिमले हामी अगाडि बढिरहेछौँ।
जस्तो एउटा समस्या छ नि सर, ब्याचलर्सको लास्ट इयरसम्म पुग्दा विद्यार्थीहरू लगभग धेरैले पढाइ छोडिसकेको अवस्था पनि हामीले त्यो देख्न सक्छौँ।
सही कुरा गर्नुभयो।
अब ब्याचलर्सलाई कसरी लिने सर एउटा विद्यार्थीले ब्याचलर्स पढाइको लागि?
अब यही एउटा अलि विचित्रको कुरा छ अहिले, के भने यो हामीले पनि भोगिरहेको कुरा हो। यो के हो त भन्दाखेरि तपाईँको सुरुमा ब्याचलर एउटा उत्साहित भएर विद्यार्थी आउँछन् र हिजो भर्खर मसँग पनि एक दुईजना विद्यार्थी आए, के भनेर आयो भने सर म बाहिर जापानको लागि मैले जापानिज ल्याङ्ग्वेज सिकिराखेको छु र म बिबिएसमा जोइन मात्रै गर्छु, भइहाल्यो भने उता जाउँला, नभए यता पढाइ कन्टिन्यू गरौँला।
पढाउँला।
भन्नाले अहिले समस्या के हो त भने मूलत हाम्रो देशको एजुकेसन कसरी डिफाइन भइराखेको छ भन्ने कुरा हो होइन। हाम्रो देशको एजुकेसन अहिले मैले पहिला पहिला पनि सधैँ नै भन्ने गर्छु त भन्दाखेरि विद्यार्थीले अपर्च्युनिटी यहाँ पाएन भने ऊ बाहिर जान्छ, उसले बाहिर जानु बाध्य हुन्छ। बाहिर जानलाई पनि हामी भन्छौँ नि माइग्रेसनको पुस र पुल फ्याक्टर हुन्छ, आकर्षण बाहिर भयो कि होइन। जब म यहाँ 4-4 वर्ष ब्याचलर पढिसकेर मैले यहाँ जब पाउँदिनँ, मेरो सेक्योर लाइफ हुन सक्दैन भनेपछि त कोही यहाँ बस्न मान्दैन नि। त्यस कारण त्यो त राज्यले सोच्ने कुरा हो, राज्यबाटै त्यो किसिमको पोलिसी आउनु पऱ्यो, करिकुलम रिभाइज हुनु पऱ्यो, यो बेला आइसकेको छ होइन। अब मैले चाहिँ यहाँ भन्दाखेरि एउटा भनौँ न प्राचार्य क्याम्पस प्रमुखको नाताले भन्दाखेरि भाइ बहिनीहरूलाई के मात्रै सल्लाह दिन चाहन्छु भने तपाईँहरू अहिले +2 गरेर विदेशतिर नलम्किनुहोस्, किनभने तपाईँहरूलाई गाह्रो छ स्ट्रगल गर्न, अब सजिलो छैन, नेपालीहरू यत्रतत्र धेरै गइसके, त कम्तीमा अब एउटा अलिकति नयाँ चेन्ज नयाँ टेस्ट लिएर आउँ, तपाईँहरू ब्याचलर कम्प्लिट गर्नुहोस्, तपाईँहरूमा एक लेभलको म्याच्युरिटी पनि आउँछ। त्यसपछि कहाँ कुन डाइरेक्टली तपाईँहरूले नेटवर्किङ गर्नुहोस् त्यो कलेजहरूसँग। फेरि तपाईँलाई यही अन्तर्वार्ताको बिचमै मैले हामीसँग ओक्लाहोमा युनिभर्सिटीहरू टाइअप हुन खोजिराखेको छन्, लगभग लगभग विदेशका एक दुईवटा अस्ट्रेलिया युएसका एक दुईवटा युनिभर्सिटीहरूसँग हामी टाइअप गर्दैछौँ। त्यति बेलासम्म त सम्भवतः तपाईँहरूलाई डाइरेक्ट एक्सेस त हामी दिलाउँछौँ होइन, पढ्दै गर्नुहोस्, तपाईँहरूलाई बेला बेलामा ओरिएन्टेसन काउन्सिलिङ क्लासको लागि उहाँहरू आउनुहुन्छ, आइसकेपछि तपाईँहरू डाइरेक्ट उहाँहरूसँग लिङ्कअप गर्नुहोस् र त्यसपछि जानै पऱ्यो भने पनि एमबिए गर्नलाई विदेश जानुहोस् अथवा मास्टर डिग्री एमबिएस गर्नलाई विदेश जानुहोस् भन्ने किसिमको सल्लाह चाहिँ हामी दिन खोज्छौँ। अब रह्यो कुरा बाँकी कुरा त अभिभावक र विद्यार्थीमा छ न हो होइन, उहाँहरूले केलाई सेफ देख्छन् त्यो अनुसार नै उहाँहरूले काम गर्ने कुरा हो।
अब केयू सिटी कलेज कस्तो शैक्षिक संस्था हो, कसरी बुझौँ सर?
यो विशुद्ध के हो त भन्दाखेरि तपाईँको हामीले हाम्रो मूल्य मान्यतामा आधारित प्रत्येक विद्यार्थी हाम्रो लागि एकदम महत्त्वपूर्ण हो। सबै विद्यार्थी फरक फरक नेचरका हुन्छन्, सबै विद्यार्थी त्यत्तिकै इम्पोर्टेन्ट हुन्छन्, सबैमा आफ्नै किसिमको प्रतिभा हुन्छ। त्यस कारण हाम्रो गहना, हाम्रो सम्पत्ति सबै कुरा नै हाम्रो विद्यार्थी हुन्। त्यस कारण हामी समस्त रूपमा, मैले भनिहालेँ नि, आज म 30 वर्षको दौरानमा म टिचिङ हस्पिटल हुन त त्यहाँ जानु नपरोस्, तर जानु त पर्छ कुनै न कुनै दिन। म त्यहाँ जाँदाखेरि कोही लाइन बस्नु पर्दैन, मेरो विद्यार्थी आइपुग्छन्, सर मलाई चिन्नुभयो भन्छ होइन। त्यस्तै अन्य ठाउँहरूमा जाँदाखेरि विद्यार्थी आइपुग्छ। हाम्रो केयुसिटीका काठमाडौँ उत्कृष्ट कलेजका विद्यार्थीहरू यो देशभरि राम्रा राम्रा पोस्टहरूमा जाउन्, राम्रो राम्रो पोस्टमा जागिर गरून् र भोलि गएर आफ्नो सन्तति देशलाई यो मुलुकलाई केही दिउन् भन्ने अभिप्राय चाहिँ, आशय चाहिँ मैले पनि राखेको छु। र भोलि सम्भवतः मेरो शिक्षक करियरको अन्ततिर त्यो देख्न पाएँ भने मलाई लाग्छ म सफल भएँ आफ्नो पेसामा।
अब सँगै फीका कुरा आइहाल्छ सर, ब्याचलर्सको लागि कस्तो फी छ केयू सिटीमा भन्ने खालका कुराहरू पनि रहन सक्ला, स्कलरसिप त्यो सँगै जोडिने पाटो रह्यो, के भन्नुहुन्छ?
हामी के छ त भन्दाखेरि उत्कृष्ट विद्यार्थीहरूलाई, जस्तो विद्यार्थीहरू केही चिजमा राम्रो हुनु पर्यो, ठिक छ, ए बाबा सबैले पढाइमा राम्रो गर्न सक्छन् भन्ने कुरा होइन, तपाईँ पढाइमा राम्रो हुनुभयो आउनुहोस् हामीसँग सम्पर्क गर्नुहोस्, कति स्कलरसिप हामी दिन्छौँ होइन। त्यस्तै गरिकन तपाईँ खेलकुदमा हुनुहुन्छ त्यो पनि हामी दिन्छौँ। त्यस्तै गरिकन तपाईँ गरिब तथा जेहेन्दार विद्यार्थी हुनुहुन्छ भने त्यसका लागि पनि हामी दिन्छौँ। किनभने मेरो र मेरो संस्थाको साथीहरूको मूल्य मान्यता के हो त भन्दा पढाइका लागि केयुसीको ढोका कसैलाई बन्द हुँदैन, चाहे पैसा होस् वा नहोस्, चाहे फी तिर्न सकोस् वा नसकोस्। तर हामी अनेस्टीमा विश्वास गर्छौँ, हामी कहाँ जे कुराहरू आउँछन् विद्यार्थीहरू मार्फत त्यो कुरा चाहिँ साँचो हुनुपर्छ होइन। त्यो कुरामा हामी आधारित भएर विभिन्न किसिमको स्कलरसिप हामी अवश्य नै दिन्छौँ र फी हाम्रो एकदम मोडरेट फी हो।
जस्तो लगभग लगभग 25-30 हजार अथवा 30-40 हजारको हाराहारीमा यो बिबिएस एक वर्षको हाम्रो फी लाग्ने गर्छ। यो प्र्याक्टिकलहरू सबै तपाईँको फिल्ड भिजिटहरू आदि इत्यादि लिएर होइन। त्यसै कारण मैले सुरुमै भनेको थिएँ बिबिए गर्दाखेरि पैसा निकै खर्च हुन्छ, यो लगभग 1-1.5 लाख रुपियाँमा तपाईँको 4 वर्ष सकिन्छ भन्दाखेरि त यो कोर्स त निकै हामी एउटा सस्तो अथवा मोडरेट लेभल अथवा मिडल क्लास लेभलको प्यारेन्ट्सहरूलाई टच गर्ने किसिमले एक फी डिजाइन गरेका छौँ।
ठ्याक्कै यो कुराकानीलाई सारांश रूप दिउँ सर, ब्याचलर्सको लागि केयू सिटी कलेज किन पढ्ने अथवा किन रोज्ने?
मैले विद्यार्थी भाइ बहिनीहरू अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि काठमाडौँ उत्कृष्ट कलेजले होइन तपाईँहरूलाई भोलि 4 वर्ष बिबिएस कम्प्लिट गरिसकेपछि तपाईँहरूलाई विभिन्न ठाउँमा जबको लागि हामी तयारी गर्छौँ। त्यो जबमा तपाईँ कसरी फिट हुनुहुन्छ त्यसको लागि हामी तपाईँहरूलाई तयारी गर्ने हो, न कि हामी तपाईँहरूलाई जबमा लगेर फिट गराइदिने हो। एक त्यो। दोस्रो कारण के हो त भन्दाखेरि हाम्रो टोटल प्र्याक्टिकल फिल्ड भिजिट भएर आदि इत्यादि गएर विभिन्न सेमिनार विभिन्न ट्रेनिङ प्रोग्रामहरू गरेर बिबिएलाई आधार मानिकन हामीले यो कोर्सलाई डिजाइन गरेका छौँ। त्यसकारण तपाईँहरूलाई सम्पूर्ण बिबिएका फ्लेभरहरू हामी बिबिएसमा दिन्छौँ। यति सबै कुरा गर्दा गर्दा बेला बेलामा तपाईँहरूको हाम्रो म्यानेजमेन्ट कन्सल्टेन्ट साथीहरूसँग इन्टरेक्सन प्रोग्रामहरू राखिदिन्छ। त्यस कारणले त्यो गर्दाखेरि मलाई लाग्छ सम्भवतः तपाईँहरूले यहाँ एक किसिमको हाई एउटा शैक्षिक वातावरण तपाईँहरूले प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण आशा छु।
केयू सिटीको अबको योजना के रहन्छ सर?
अबको योजना भनेको के, योपालि हामीले बिएसडब्ल्यू लिएर आएको छौँ। बिएसडब्ल्यू पनि साह्रै रहरको विषय भयो। तपाईँको के भइदियो भन्दाखेरि अब हेर्नुहोस् न, यसमा पनि मैले साह्रै अलिक थोरै यहाँ प्रसङ्ग जोड्न खोजेँ। के हो त भन्दाखेरि बिएसडब्ल्यू किन पढ्ने त भन्दा जसरी म्यानेजमेन्टले रुल गर्ने हो समाजलाई भने बिएसडब्ल्यूले सोसियोलोजीको विद्यार्थीहरूले गाइड गर्ने हो समाजलाई होइन। त्यस कारण यो विषय पनि मलाई इन्ट्रेस्टिङ विषय लागेको। अब जस्तो अहिले हामीले के देख्छौँ त 2011 को सेन्ससले के देखायो त भन्दाखेरि 59वटा 60वटा एथनिक ग्रुप्सहरू छन्, 100 भन्दा बढी कास्टहरू छन् नेपालमा होइन। र नेपालमा बेला बेलामा सोसियल मुभमेन्टहरू किन भइराखेको त भन्दाखेरि सबैलाई समेट्न नसकेको कारण त हो नि। त्यस कारण अब सोसियोलोजीले पनि के गर्नुपर्छ भन्नाले तपाईँको रिसर्च ओरिएन्टेड कामहरू गर्नु पर्यो, फिल्ड भिजिटका कामहरू गर्नु पर्यो। यो च्यालेन्जिङ फिल्ड भएको हुनाले योपालि हामीले पनि हाम्रो योजना भनेको अब यो भएका अरू केही पनि होइन, हामी धेरै ठुलो योजना पनि बनाउँदैनौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यो बोर्डको कुरा रह्यो, बोर्डले आफै सोच्ने कुरा हो। हामीले हामी कहाँ आएको विद्यार्थीको भविष्य कसरी राम्रो बनाउँछौँ, उनीहरूलाई कसरी हुन्छ पूर्ण रूपमा सेवा दिने हो, उनीहरूका अभिभावकलाई सन्तुष्टि दिने हो, यति मात्रै हामी गर्न सक्यौँ भने मलाई लाग्छ हामी आफ्नो लक्ष्यमा सफल हुन्छ।
अब नयाँ भर्नाको ठ्याक्कै प्रावधान चाहिँ के के छ सर?
अहिले साधन केही पनि होइन, नयाँ भर्नाको लागि विद्यार्थी यहाँ स्वयं आएर सम्पर्क राख्नु पर्यो। अब उनीहरूसँग पास भएको एउटा क्वालिफाइड सर्टिफिकेट भइ नै हाल्छ।
कहिलेसम्म आउनु पर्यो सर?
यो क्लास हामी सञ्चालन गर्छौँ दसैँ र तिहार पछाडि र यो भदौको अन्तिमसम्ममा म विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकज्यूहरूलाई अनुरोध गर्छु यहाँ आएर हामी कहाँ फर्म खुल्ला छ, रिसेप्सनमा छ, आएर फर्म भरिदिनु होला। त्यो भइसकेपछि तपाईँको कोटा रिजर्भ हुन्छ। कारण हामी एकदम बृहद रूपमा 200-300 जना विद्यार्थी राखेर बिबिएसमा चलाउँदिनँ। बिबिएसको म्याक्सिमम हामी दुईवटा सेक्सन चलाउँछौँ र बिएसडब्ल्यूको एउटा। त्यस कारण लिमिटेड 35 35 70 र एकजना 30, एउटा बिएसडब्ल्यूमा 30 जना, यतिभन्दा बढी विद्यार्थी आयो भने सम्भवतः हामी लिँदैनौँ। अहिलेको हाम्रो क्यापेसिटी अनुसार हामीले त्यति मात्रै सोच बनाएको छौँ। त्यस कारण समयमा सम्पर्क राख्नुहोला। थप अन्य कुनै कुरा जानकारी गर्नु पऱ्यो भने मलाई एनी टाइम बिहान 7 देखि बेलुका 7 बजीसम्म म यहीँ हुन्छु, तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरू माझ राख्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। मलाई पनि म केटिएम खबरका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई, मेरा अभिभावक, प्यारा अभिभावकहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन्छु र केटिएम खबरले यसरी अवसर दिनुभएकोमा श्यामजी तपाईँलाई, तपाईँको टिमलाई काठमाडौँ उत्कृष्ट कलेजका परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हस्, नमस्कार।
Thank you sir. KTM खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल सरस्वती नगरमा रहेको केयू सिटी कलेजका क्याम्पस प्रमुख अशोक ठकुरी सरसँग। आज हामीले केयू सिटी कलेज केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।